Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बालाजु बसन्तनगरमा रहेको आरुणि सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ Aruni cup inter school table tennis tournament भइरहेको छ, जुन तेस्रो पटक योचोटि हुँदै भइरहेको छ। र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही टुर्नामेन्टका कोअर्डिनेटर अमिर मालाकार। अब म उहाँसँग कुराकानी गर्छु। अमिर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम मलाई खुसी लागिरहेको छ यो, किन भन्दा म पनि एउटा पहिलाको पूर्व टेबल टेनिस खेलाडीको नाताले र यो यसमा चाहिँ नि मैले यहाँका बच्चाहरूलाई सिकाउँदै आएको पनि 3 वर्ष भयो र प्रथम पटक गर्दाखेरि मेरो अरुणी स्कुल प्रथम स्थान हासिल गरेको थियो भने दोस्रो पटकमा चाहिँ मेरो अरुणी स्कुलले द्वितीय स्थान हासिल गरेको थियो भने अब यो हामीले यसपालि यो तेस्रो पटक गर्दैछौँ र यसलाई कन्टिन्युटी नै दिने मेरो सोचाइ छ। लगातार हाम्रो चाहिँ नि यहाँका प्रिन्सिपल हिक्मत सरले पनि धेरै नै सहयोग गर्नुभएको छ यो कार्यक्रम सञ्चालन गर्नको लागि। र पहिलो पटक हामीले जम्मा 15वटा विद्यालयमा मात्रै सहभागी थियो भने दोस्रो पटकमा 35वटा विद्यालय सहभागी थियो भने यो तेस्रो पटक पनि विभिन्न काठमाडौँ जिल्लाका मात्रै हामीले पहिला 35वटा विद्यालय जम्मा गरेका थियौँ भने अहिले यो तेस्रो पटकमा हामीले ललितपुर र भक्तपुरको विद्यालयहरूलाई पनि इन्भाइट गरेका थियौँ र उहाँहरू आएर खेलिरहनु भएको छ। र
विशेषतः अब यहाँकै कुरालाई मैले जोड्न चाहेँ, जुन पहिलो दोस्रो पटक यहाँहरूले गरिसक्नु भएको छ र यो चाहिँ तेस्रो पटक गर्दै हुनुहुन्छ, तेस्रो टुर्नामेन्ट भन्ने यसरी बुझौँ।
तेस्रो पटक
र यसपालि चाहिँ के छ, पहिलाको भन्दा फरक केही राख्नु भएको छ अथवा के छ?
पहिलाको भन्दा यसपालि धेरै नै यो खेलाडीहरूको इन्क्रिजमेन्ट पनि बढिएको छ। खेलाडीहरू झन् पहिलोमा भन्दा दोस्रोमा बढी थियो भने अहिले दोस्रोमा भन्दा तेस्रोमा झन् बढी खेलाडीहरू सहभागी भएको छ। र हामीलाई झन्डै हिजो टाइसिट बनाउन पनि हामी राति 9-10 बजेसम्म हामी 4-5 जना खटेका थियौँ। र यो अहिले चाहिँ नि पहिलाको भन्दा पनि अहिले खेलको स्तर पनि निकै वृद्धि भएको महसुस मैले गरेको छु।
अब इन्टर स्कुल भनिसकेपछि कति विद्यालयहरू सहभागी छन् आज?
आज जम्मा 35वटा विद्यालयहरू सहभागी छन् र पहिलाको भन्दा पनि अहिले खेल स्तर चाहिँ नि निकै खेलाडीहरूमा निकै खेल स्तर चाहिँ नि वृद्धि भएको मैले महसुस गरेको छु।
अब आज माघ 4 गतेबाट यहाँहरूले सुरु गर्नुभएको छ। अब कार्यक्रम अथवा यो टुर्नामेन्टको समयावधि कति रहन्छ, कति दिनसम्म गर्दै हुनुहुन्छ?
हामीले यसलाई चाहिँ नि आज 4 गतेबाट सुरु गरेका छौँ र 7 गते हाम्रो समापन कार्यक्रम रहेको छ र पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ।
अब विजयी टिमलाई के को व्यवस्था छ, पुरस्कार के कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले हरेक इभेन्टमा प्रथम, द्वितीय, तृतीय हुनेलाई मेडल दिनेछौँ भने टिम इभेन्टको लागि अलग्गै ट्रफी छ। प्रथम, द्वितीय, तृतीय हुने विद्यालयहरूलाई यसमा गर्ल्स र बोइजको इभेन्ट अलग अलग्गै हुन्छ। टिम इभेन्टमा अलग्गै ट्रफीहरू दिनेछौँ भने अनि हामीले चाहिँ यसमा के गरेका छौँ, ओभरअल पोइन्टको हिसाबमा दिनेछौँ। जस्तो प्रथम स्थान हासिल गर्नेलाई 3 अङ्क, द्वितीय स्थान हासिल गर्नेलाई 2 अङ्क र तृतीय स्थान हासिल गर्नेलाई 1 अङ्क दिनेछौँ। र यसमा समग्र टोटलमा पनि हामीले प्रथम, द्वितीय, तृतीय स्थान निकालेछौँ र यो टोटल पोइन्टमा जो यसरी टोटल पोइन्ट जसको बढी हुन्छ त्यसलाई प्रथम स्थानको लागि अलग्गै ट्रफी दिनेछौँ र द्वितीय स्थान हासिल गर्नेलाई अलग्गै ट्रफी दिनेछौँ र तृतीय स्थान हासिल गर्नेलाई अलग्गै ट्रफी दिनेछौँ।
अब टुर्नामेन्ट कसरी गर्दै हुनुहुन्छ, नकआउट चरण छ अथवा के छ?
हजुर, हामीले अहिले यो नकआउट चरणमै गरिरहेका छौँ र अहिलेसम्म हामीले नकआउट चरणमा चाहिँ नि खेल खेलाइरहेका छौँ, किन एकदमै बढी सहभागी छ। लिग गराउने त हामीलाई सम्भवै छैन। यो झन्डै लिग गरायो भने त महिनौ दिन लाग्ने हुन्छ। त्यसकारण हामीले नकआउट चरणमै गर्नुपर्ने बाध्यता हाम्रो हो।
अब यहाँको कुरालाई मैले जोड्न चाहेँ, जो यहाँ पूर्व टेबल टेनिस खेलाडी पनि हुनुहुन्छ र सँगै आज टुर्नामेन्ट यहाँको संयोजकत्वमा चलिरहेको छ, के छ यो टुर्नामेन्ट सँगै केन्द्रित रहेर र यी र यस्ता खेलहरू किन आवश्यक छ जस्तो छ लाग्छ र सँगै टुर्नामेन्ट किन आवश्यक छ जस्तो ठान्नुहुन्छ?
एउटा टुर्नामेन्ट खेल्दाखेरि एउटा यो भाइ बहिनीहरूमा एउटा कन्फिडेन्स बढ्छ र यसले पढाइ मात्रै सबै थोक होइन, खेलले चाहिँ नि मानसिक क्विक डिसिजन गर्ने क्षमता पनि हुन्छ। यसले चाहिँ नि क्विक डिसिजन गर्ने क्षमता बढाउँछ। त्यसकारण पनि यो साना साना भाइ विद्यार्थीहरूलाई कुन चिजमा कति क्विक डिसिजन गर्ने पर्छ भन्ने कुरोहरू सिकाउँछ र यसले चाहिँ नि एउटा पढाइलाई पनि
थप टेवा पुर्याउँछ, त्यो महसुस गर्नुहुन्छ।
थप त्यो। हजुर,
अब विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले?
विद्यार्थीहरू निकै नै उत्साहित छन्। विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थीहरू निकै र प्रशिक्षकहरू पनि धेरै नै उत्साहित छन्। जस्तै यहाँ अहिले मैले म मात्रै होइन, मभन्दा सिनियर दाजुहरू पनि एउटा प्रशिक्षकको रूपमा विभिन्न विद्यालयहरू लिएर आइरहनु भएको छ। मभन्दा दाजुहरू पनि हुनुहुन्छ। जस्तै हाम्रो रञ्जन सुब्बा भन्ने एउटा चाहिँ नि साफको मेडलिस्ट पनि हो, उहाँ अहिले आइरहनु भएको छ, यही प्राङ्गणमा हुनुहुन्छ। उहाँले चाहिँ नि आफ्नो विद्यालय ल्याएर खेलाइरहनु भएको छ। जस्तै अरू मभन्दा सानो भाइहरू पनि छन्, प्रदीप रोका, राकेश महर्जन, यिनीहरू सबै आफ्नो आफ्नो विद्यालयहरू ल्याएर चाहिँ नि आइरहेका छन्।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो प्रतियोगितालाई हामी निरन्तर हरेक वर्ष गर्ने चाहिँ नि सोचाइ गरिरहेका छौँ र निकट भविष्यमा पनि अझ बढी स्कुल सहभागी गराउने र बढी विद्यार्थीहरूलाई सहभागी गराउने चाहिँ नि मेरो लक्ष्य छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद। र मलाई।
हस्, thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आरुणि सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको टेबल टेनिस टुर्नामेन्ट केन्द्रित कुराकानीलाई जोड्यौँ र कुराकानीको क्रममा हुनुहुन्थ्यो अमिर मालाकार, जो यस खेलको अथवा यस प्रतियोगिताको संयोजक गरिरहनु भएको छ। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।